नामको गाउँमा वर्धमान नामको राजा हुनुहुन्थ्यो। उहाँका गाउँमा विष्णु नाम स्वामी नामका ब्राह्मण बस्नुहुन्थ्यो। सधैँभरि राधा कृष्ण भगवानको सेवा गर्नुहुन्थ्यो। बाबु धर्मार्थी भएर के गर्नु, उहाँका चाडा छोरा जन्मेछन्, काहीँ नभएका मूर्खै मूर्ख मात्रै जन्मेछन्। जेठो छोराले को नाम द्युतकर्मा थियो, माइलो छोराको नाम व्यभिचार थियो, साइलो छोराको नाम विषय र कान्छो छोराको नाम नास्तिक थियो। जेठो छोराले पछि छोराहरू अब ठुला भएपछि धन सम्पत्ति केही पनि कमाएनन्, बाउको सम्पत्ति पनि सकिँदै सकेको, छोराहरू गतिला भएनन्, यिनलाई भिन्नु गराइदिने भए सहिलो हुन्थ्यो भन्नुभयो। यिनले मेरो बाउको सम्पत्ति खाएर यिनले बिग्रे, आफूले कमाएर खाने भए यिनले जान्ने थियो भनेर बाउले अब भिन्नु गराइदिने भयो। सानैदेखि लागेको बानी जाँदैन नानी भने जस्तै गरी अब त्यो बानी गएन, नभइसकेपछि बाउको सम्पत्ति कति अथाह थियो, छोराहरू मागेर खानुपर्ने भन्नु हो अरे छोराहरू। अनि एक दिनको कुरा हो, एउटा अलिक गतिला मान्छेसँग बुद्धि कहाँ आएर पनि सोध्न जानु पर्यो भनेर सोध्न गएको त हामीलाई नसोध, तेरै बाबु सबभन्दा गतिला छ, बाबुलाई गएर सोध्नु। बाबु गुरु सबभन्दा ठुलो भने गुरु भनेको आफ्नै बाबु हो, बाबुको पाउमा गएर गर अनि तेरो कल्याण हुन्छ भनेर लगाइदिइसकेपछि अनि फर्केर गएर साह्रै नरम भएर विष्णु शर्मा नामका ब्राह्मणलाई भन्छन्, पिताजी भएको सम्पत्ति सबै नष्ट भयो, म के गरौँ भनेर सोध्यो। जेठाले धन सक्यो, म के गरौँ भनेर सोध्यो। बाबु तेरो नाम द्युतकर्मा हो, मैले भनेको त सोध्यो, तँ त जुवाडे होस्, तैँले जुवाडे भएको हुनाले तैँले धेरै पाप गरिसस्, त्यो धर्मको नष्ट लक्ष्मीको नष्ट भएको कारणले अबदेखि तैँले के कर्म गर्नु पर्यो भनेदेखि तेरै कामले गर्दाखेरि सबै कुरो नाश हुँदै हुँदै गएको छ। अब राम्रो बाटो बता भन्छ भनेदेखि तँलाई चाहिँ के गर्नुपर्छ भने बाबुआमाको कुरो मान्नु, तीर्थ गइस् भनेदेखि तेरो पाप नाश हुन्छ, जुवा खेले पाप नाश हुन्छ, जुवाडेको पाप तीर्थ घुमेपछि नाश हुन्छ, बाबुआमाको कुरो मानेपछि जुवाडेको पाप नाश हुन्छ। यति दुईटा काम गर अनि राम्रो कुरामा ध्यान दे, तेरो पछि लक्ष्मी खुसी भएर आउँछन्, अबदेखि जुवा तास खेल्न छोडिदे भन्नुभयो जेठालाई। अब माइलो आएर भन्नुभयो मेरो पनि त्यही गति भयो भनेर सोद्धाखेरि उसले भन्नुभयो तँ चाहिँ व्यभिचारी होस्, धेरै केटीसँग फसिस्, केटीसँग फसेको कारणले गर्दा तेरो सम्पूर्ण धर्म सिद्धियो। अब त्यसो भएको कारणले गर्दा अबदेखि तँ ब्रह्मचारी बन, एक नारी ब्रह्मचारी बन, अन्त कसैका मुखा नहेर, ब्रह्मचारी सधैँभरि व्रत बस, तेरो पाप नाश हुन्छ र राम्रो व्यक्तिको अब सङ्गत गर भन्नुभयो माइला छोरालाई। तेस्रो छोरो मदिरा खाने थियो, त्यो विषयी छोराले पनि सोध्यो, त्यसलाई सोद्धाखेरि के गर्ने भनेर सोद्धाखेरि तँ सधैँभरि मदिरा खान्छस्, मासु खान्छस्, त्यस्तो कर्म गर्ने भएको हुनाले अनि त त्यो कारणले गर्दाखेरि तँ चोर होस्, तैँले त्यो खान पुगेन अनि चोर्न थालिस्, त चोरको पाप भएको कारणले गर्दाखेरि अबदेखि नचोर्नु, आफूले कमाएको जति भगवानलाई अर्पण गर्नु, विष्णु भगवानलाई अर्पण गर्नु, भगवानलाई गएर दान गरिस् भनेदेखि तेरो कल्याण हुन्छ भन्नुभयो बाबाले, तेरो सम्पत्ति जोगिन्छ भन्नुभयो। कान्छो छोरो त्यो नास्तिक, नास्तिक भएको हुनाले देउतै छैन केही पनि छैन भने म अब मूर्तिमा ढुङ्गाले हान्ने यस्तो खालको मान्छे व्यक्ति भएको हुनाले अब तेरो चाहिँ धर्मभित्र नभएको हुनाले अधर्म बढेको हुनाले तेरो धर्म सिद्धिएको हो। अबदेखि चाहिँ चण्डिका महा भगवतीको सेवा गर, यो हृदयमा भगवान छन् है भन्ने विश्वास गर, हृदयमा भगवान छन्, सबैतिर भगवान छन् भनेर यस्तो कुरा विचार गर, तेरो कल्याण हुन्छ भनेर चाडा छोरालाई बुझाइसकेपछि चाडा छोरा त्यस्तै प्रकारका काम गर्न थाले। अब बाबा तपाईँले भनेको कुरा माने भएर हामी पनि धनी भयौँ भनेर छोराहरू खुसी भए। अब धनी त भयौँ, अब के चाहिँ गर्नुपर्छ हामीले भनेर सोध्या, यो संसारमा बाबु धन कमाएर के हुन्छ, धन कमाएर मर्नु परिहाल्छ, के हो है नमर्ने भएको यो धन एक दिन छोडेर जाने हो, यो छोडेर जाने धन मैले कमाएँ भनेर ठुलो मान्छे हुनै पर्दैन भन्नुभयो बाबाले। अब नमर्न के गर्नुपर्छ भने नमर्नको लागि त सञ्जीवनी विद्या पढ्नुपर्छ। शिवजीले जान्नु भएको छ त्यो सञ्जीवनी विद्या शुक्राचार्य गुरुले जान्नुभएको छ, त्यही जान जाऊ भनेपछि गएर चारै भाइले गएर शिवजीको सेवा गरेछन् है। शिवजीको सेवा गर्दा शिवजी खुसी भएर तिमीहरूले आफू पनि अमर हुन्छौ, हुन चाहिँ, तर आफू अमर हुनको लागि भक्तिपूर्वक जग्नु त्यो तिम्रो छैन, तर तिमीलाई म आफू अमर हुने विद्या चाहिँ दिन्न, अरूलाई बचाउने मरेको व्यक्ति बचाउन सक्ने विद्या चाहिँ म दिन्छु भन्नुभयो गुरुले, भगवान् शिवजीले। त्यही विद्या बाहिर उनीहरू फर्केर आएका थिए। बाटो आइसकेपछि चार भाइ लुकुर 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 हिँडिरहेको, वनको बाटो आएको, वरिपरि अब बाघको हड्डी रहेछ अरे, बाघको हड्डी क्या, बाघको हड्डी वरिपरि गरिसकेपछि त्यो जेठाले भन्यो यो बाघको हड्डी रहेछ, यो हड्डीलाई म एउटा मन्त्र पढ्छु भनेर फुर गरेर पढेर पानी छ्यापिदिएको, त्यो हड्डीलाई ठ्याक्क आएर एक ठाउँमा आएर जोडियो, ठाउँ ठाउँ खुस्किएको हड्डी एक ठाउँमा आएर हड्डी त टक्क बाघको सबै कहाँ कहाँ हुनु पऱ्यो त्यो एक ठाउँ अस्थि पञ्जर बन्यो। उसले त्यस्तो गरिसकेपछि अस्थि पञ्जर एक ठाउँमा आएर बसिसकेपछि त अनि अर्काले चाहिँ के गर्यो, दोस्राले चाहिँ हातमा चल्थ्यो झ्याप्प पारेर छापिदिएको त त्यसको त त्यो हड्डीमा मासु पनि बलायो रगत पनि भरियो। त्यो गरेर जाने बित्तिकै अनि अर्को थियो नि त साइनो चाहिँ, त्यसले फेरि पानी फुकेर खोज्दा त्यसलाई भात छालिदिएको थियो, बाहिरबाट छाला पनि आयो रौँ पनि आयो, बाघ त घुर घुर गरेर घुर्न थाल्यो अब मरे बाघ है। अनि त्यसभन्दा पछि अब चुपो लाएर क्या त्यो घुरघुर घुर्ने थालेको, तर उठेर हिँड्न सक्ने भनेको थियो। अनि कान्छा चाहिँले चाहिँ के गरेछ भनेदेखि फेरि जल छरेर मन्त्र पढेर त्यो सुतेको बाघलाई, निदाएको बाघलाई जुरुक्क पारेर उठाइदियो। बाघ जुरुक्क पारेर उठिसकेपछि त्यो चारजनालाई खाइदियो है, चारजनालाई खाइदियो बाघले। भन्नुहोस् अब यहाँ मध्येमा सबभन्दा बढी मूर्ख चाहिँ कुन चाहिँ हो भनेर, जेठो माइलो सानो कान्छो कुन चाहिँ बढी मूर्ख हो अरे? कान्छो हो। ल अब यहाँ चाहिँ हजुरले जे भन्नुभएको छ यो प्रश्नको उत्तर मिलेको छ, सबभन्दा बढी मूर्ख को हो? कान्छो हो। जेठाले त कस्तो हुन्छ भनेर बिचरा त्यो हड्डी एक ठाउँ जोडिदिए मात्रै हो, हड्डी जोडेर त केही हुने थिएन। अर्काले पनि त्यो अस्थि पञ्जर बनायो, मासु र रगत हालिदियो, त्यसले नि केही हुने वाला थिएन। अर्काले छाना सहित बनाइदियो, म त्यो सुतिराखेको बाघ बनाइदिएको थियो अथवा मरेको बाघ बनाइदिएको थियो, बचाएको त त्यसले होइन बिचरा। त्यो कान्छो चाहिँले यो बाघलाई एक एक गरी बचाइदिइसकेपछि यसले मार्छ भन्ने ठान्नु पर्छ पर्दैन त हो। त्यो चाहिँ सबभन्दा यी मध्येमा सबभन्दा कान्छो चाहिँ महामूर्ख हो भनेर उहाँले यो हजुरले जेको उत्तर दिनुभएको थियो, राजा विक्रमादित्यले पनि त्यही उत्तर दिइसकेपछि बेतालले भन्नुभयो, प्रभु म त्यतिकै आएको होइन राजा विक्रमादित्य, हजुर मलाई शिवजीले पठाउनु भएको हो, म शिवजीको भक्त हुँ, म शिवजीको दास हुँ, म हजुरको परीक्षा लिन आएको हुँ। अब तपाईँको यो कलियुगका बिचमा विक्रमादित्य नामको सम्वत चल्नेछ र तपाईँलाई विक्रम सम्वत्सर भन्ने छन् रे भनेर सबै इतिहास र चरित्र लिएर आएर सुनाइदिनु भयो र विक्रमादित्य नामको महाराज पनि अत्यन्त प्रसन्न हुनुभयो। यस्तो प्रकारको मैले हजुरका लागि भविष्य पुराणको प्रतिसर्ग नामको पर्वमा आधारित कथा मैले सुनाएँ भन्नुभयो भन्ने शुभकामनासँग यति।